माओवादीको घोषणापत्र मस्यौदा समिति सदस्य हुसेन नेकपा एमालेमा प्रवेश। माओवादीमा मच्चियो निकै ठुलो रणाको। उम्मेद्वारमाथि भ्रष्टाचारदेखि जघन्य अपराधको अभियोग। चुनावी अङ्कगणित जाजरकोटको दुवै निर्वाचन क्षेत्रमा सत्तारूढ दल गठबन्धन बलियो। जसपाले आज मधेस प्रदेशका गठबन्धनका मन्त्रीहरू हटाउने। सत्तारूढ दल गठबन्धनले सातै प्रदेशमा संयुक्त सभा गर्दै डडेलधुरामा देउबा माओवादीको मत फकाउँदै आफ्ना भने गुमाउँदै। घोषणापत्रलाई अन्तिम रूप दिँदै नेकपा एमाले केपी शर्मा ओलीको असंवैधानिक कदमको विरोध गर्दा टिकट नपाएको नेता भीम रावलको ठोकुवा। भीम रावलले पार्टी नछाड्ने, पार्टीभित्रै सङ्घर्ष गरेर बस्ने। अन्तत नेकपा एमालेका नेता भीम रावलले गरे केपी शर्मा ओली विरुद्ध मुटु हल्लिने घोषणा। भ्रष्टाचार र जघन्य मुद्दामा मडारिएका 9 जनाको उम्मेदवारी खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। नेकपा एमालेका नेता भीम रावल नेकपा एमालेमै बस्ने, मन परेकालाई मात्रै भोट माग्ने, केपी शर्मा ओली विरुद्ध खरो रूपले उत्रिने। सत्तारूढ दल गठबन्धनले सातै प्रदेशमा कार्यकर्ता भेला गर्ने, रामचन्द्र पौडेल चुनावी कमान्डर। जसपाका चारैजना मन्त्री बर्खास्त, सबै मन्त्रालय प्रधानमन्त्री देउबाले सम्हाल्ने। र सङ्घको साइड इफेक्ट मध्य प्रदेशमा काङ्ग्रेस माओवादी केन्द्र र जसपाका मन्त्री हटाउने तीव्र तयारी। रूपन्देहीको क्षेत्र नम्बर 2 मा उम्मेदवारी खारेजी विरुद्ध राजु गुरुङले दिए सर्वोच्च अदालतमा रिट। भ्रष्टाचार र ज्यान मुद्दामा डामिएका 9 जनाको उम्मेदवारी खारेज मागसहित सर्वोच्च अदालतमा रिट दायर। र सन्दीप लामिछानेलाई थप 5 दिन हिरासतमा राख्न उच्च अदालतको अनुमति। उता केपी शर्मा ओली र राजेन्द्र लिङ्गदेलबीच तालमेलले झापाका पाँचै क्षेत्रमा सत्तारूढ दल गठबन्धनलाई निकै ठुलो चुनौती। आत्तिए देउबा। प्रधानमन्त्री शेरबहादुर देउबाले जसपा विरुद्ध चाले मुटु हल्लिने कदम। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, नेकपा एमालेका नेता भीम रावल नेकपा एमालेमै बस्ने, मन परेकालाई मात्रै भोट माग्ने भएका छन्। यसैबीच नेकपा एमालेमा तल्लो तहका सबै कमिटीबाट सर्वसम्मत सिफारिस भएर पनि टिकट नपाएका नेता भीम रावलले पत्रकार सम्मेलन गरी आफ्नो धारणा सार्वजनिक गरेका छन्। आसामको क्षेत्र नम्बर 1बाट टिकट नदिएपछि अध्ययन गर्दैछु भन्दै आएका नेता भीमबहादुर रावलले बिहिबार काठमाडौँको बबरमहल स्थित एक ब्याङ्केटमा पत्रकार सम्मेलन गरी नेकपा एमालेमै बस्ने निर्णय सुनाएका छन्। अर्का नेता घनश्याम भूषालले भने नेकपा एमाले छाड्ने निर्णय लिएका थिए। त्यसैले भीम रावलको प्रतिक्रिया चासोको साथ हेरिएको थियो। तर बाक्लो सुरक्षा घेराभित्र 1 घण्टा बढी खर्चिएर धारणा सार्वजनिक गरेका भीम रावलले नेकपा एमालेमै सङ्घर्ष गर्ने निर्णय सुनाएका छन्। यो पार्टीमा देशभक्तहरूको विशाल पङ्क्ति छ, उनीहरूले सङ्घर्ष गरेर अझै ठिक ठाउँमा ल्याउँछ कि भन्ने आशा मैले गरेको छु, भीम रावलले बताएका हुन्। उनले नेकपा एमाले केपी शर्मा ओलीको मात्रै नभएको तर्क समेत गरेका थिए। पार्टी कसैको निजी वा निजी स्वार्थ पूर्ति गर्ने माध्यम होइन, त्यसो हुनु हुँदैन, भीम रावलले भनेका छन्। भीम रावलले लिखित धारणा पत्रमै लेखेका छन्, त्यसकारण मेरो अगाडि आगामी निर्वाचनमा उम्मेद्वार भई विजयी हुनु, स्वतन्त्र उम्मेद्वार हुने लगायतका विकल्प भए पनि त्यसतर्फ म अग्रसर नभएको नेता भीम रावलले बताएका छन्। यसैबीच नेता भीम रावलले केपी शर्मा ओलीलाई गम्भीर गम्भीर आरोप लगाएका छन्। राष्ट्रघाती, देशद्रोही तथा विभिन्न खाले आरोप लगाएका हुन्। अध्यक्ष केपी शर्मा ओलीले असंवैधानिक र पार्टी नीति विपरीत कदम चाल्दा त्यसको विरोध गरेकै कारण आफूले टिकट नपाएको समेत भीम रावलले निष्कर्ष निकालेका छन्।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ दल गठबन्धनले सातै प्रदेशमा चुनाव लक्षित कार्यकर्ता भेला गर्ने भएको छ। हिजो बिहिबार बसेको गठबन्धनको बैठकले सबै प्रदेशमा संयुक्त कार्यकर्ता भेला आयोजना गर्ने निर्णय गरेको छ। यस्तै बैठकले नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल नेतृत्व केन्द्रीय सदस्य स्तरको निर्वाचन परिचालन सामान्य समिति पनि गठन गर्ने भएको छ। यस्तै प्रदेश र जिल्ला स्तर गठबन्धन दलका प्रमुख रहेको प्रदेश निर्वाचन सामान्य समिति गठन गर्ने भएको छ। जिल्ला संयन्त्रले आवश्यकताका अनुसार निर्वाचन क्षेत्र तथा पालिकामा पनि निर्वाचन परिचालन सामान्य समिति निर्माण गर्न सक्ने निर्णय गरेको गठबन्धनले बताएको छ। यसैबीच संविधानको रक्षा, स्थिरता र समृद्धिका लागि गठबन्धन नारा सहित मतदातासम्म पुग्ने निर्णय समेत गठबन्धनले गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। केन्द्रमा सरकारमा रहेका जनता समाजवादी पार्टी जसपा नेपालका मन्त्रीहरूलाई हटाएसँगै त्यसको साइड इफेक्ट मध्य प्रदेशमा देखिने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सङ्घीय सरकारमा रहेका जसपाका 4 जना मन्त्रीलाई हटाएसँगै मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले पनि आफ्नो मन्त्रीमण्डलमा रहेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका मन्त्रीहरूले हटाउने तयारी गरेको बुझिएको छ। उनले एक कार्यक्रममा कुराकानी गर्दै मुख्यमन्त्री राउतले भने, सङ्घमा हाम्रो पार्टीका मन्त्रीहरू हटाएपछि अब हामीले यहाँ पनि मन्त्रीहरू हटाउँछौँ, त्यसका लागि हामी छलफल गरिरहेका छौँ। हाल मध्य प्रदेश सरकारमा माओवादीका एक मन्त्री र एक राज्य मन्त्री, एकीकृत समाजवादीका एक मन्त्री र एक राज्य मन्त्री तथा नेपाली काङ्ग्रेसका 3 जना मन्त्रीहरू रहेका छन्। काङ्ग्रेसबाट भौतिक पूर्वाधार विकास मन्त्री रामसोज यादव, खानेपानी तथा ऊर्जा मन्त्री विकास मन्त्री ओमप्रकाश शर्मा, महिला बालबालिका युवा तथा खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंह रहेका छन् भने नेकपा एकीकृत समाजवादीबाट उद्योग पर्यटन तथा वन मन्त्री शत्रुघ्न महतो, कानुन न्याय तथा प्रदेशसभा मामिला मन्त्री प्रमोद यादव, उद्योग पर्यटन तथा वन राज्य मन्त्री नागेन्द्र यादव रहेका छन्। माओवादीबाट अतिरिक्त मामिला तथा सञ्चार मन्त्री भरत शाह र रुबी कर्ण रहेका छन्। जसपाले सत्तारूढ दल गठबन्धन छाडेर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग चुनावी गठबन्धन गरेपछि देउवाले बिहिबार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री डिलेन्द्र प्रसाद राजेन्द्र मन्त्री प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई, कृषि तथा पशुपन्छी विकास मन्त्री मृगेन्द्र कुमार सिंह र वन तथा वातावरणीय मन्त्री प्रदीप यादवलाई बर्खास्त गरेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आगामी मङ्सिर 4 गते हुने निर्वाचनपछि पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार बनाउनुको विकल्प नभएको बताएका छन्। रूपन्देही क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेद्वार समेत रहेका उपाध्यक्ष पौडेलले देशलाई सङ्कटको भुमरीबाट जोगाउनका लागि समृद्धि र समाजको यात्रालाई अगाडि बढाउनका लागि आगामी निर्वाचनपछि ओली नेतृत्वको नेतृत्वको एमाले सरकार बन्नुपर्ने जिकिर समेत गरेका छन्। रूपन्देहीको क्षेत्र नम्बर 5मा आयोजित पार्टी कार्यकर्ता भेलामा बोल्दै उनले नेकपा एमालेको विजयलाई सुनिश्चित हुने गरी निर्वाचनको काममा खटिन पनि स्थानीय नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। उपाध्यक्ष पौडेलले भने, देशलाई सङ्कटको भुमरीमा जानबाट जोगाउनका लागि विकास, समृद्धि, सामाजिक न्याय र समाजको यात्रा तय गर्नका लागि नेकपा एमालेको जित अपरिहार्य छ। नेकपा एमालेको नेतृत्वमा हामीले पार्टीबाट संस्थागत निर्णय गरेर हाम्रो पार्टी सूर्योदय अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेका छौँ। कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सरकार निर्माण गरेर आगामी अगाडि बढ्नुको कुनै विकल्प हामीसँग छैन, उनले बताएका छन्। तस अर्थमा म कमरेडहरूलाई के आग्रह गर्न चाहन्छु भने इतिहासलाई फर्केर हेर्ने होइन, आजको जगमा उभिएर यो भोलिको अभिभारा, खास गरी मङ्सिर 4 गतेको अभिभारा पुरा गर्ने हिसाबले यो निर्वाचनमा प्रतिनिधि सभा र दुवै प्रदेश सभामा पार्टीको जित सुनिश्चित हुने हिसाबले तपाईँहरू उत्साहका साथ लाग्नुहोस् भन्ने म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, उनले बताएका छन्। उपाध्यक्ष पौडेलले निर्वाचनमा उम्मेदवारी दिने बेलामा माथिबाट केही गल्ती भएको हुन सक्ने भन्दै त्यसमा चित्त नदुखाउन पनि पार्टीका स्थानीय नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अभिनेत्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री रेखा थापाले आफू जन्मिएको ठाउँमा देखिएको गलत प्रवृत्तिको अन्त्य गर्न उम्मेदवारी दिएको बताएकी छिन्। मोरङको क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभाकी उम्मेद्वार बनेकी रेखा थापाले बिहिबार सुन्दरैचा नगरपालिका 11मा मतदाताहरूसँगको भोट भेटमा यस्तो बताएकी छिन्। समानुपातिकबाट सजिलै सांसद बन्ने अवस्था भए पनि आफू जन्मेको निर्वाचन क्षेत्रमा देखिएका गलत प्रवृत्तिको अन्त्य गर्न आफूले प्रतिनिधि सभा सदस्य प्रत्यक्षतर्फ उम्मेदवारी दिएको उनको भनाइरहेको छ। मेरो दायित्व यहाँको माटोसँग छ, यो क्षेत्रसँग छ, समानुपातिक भन्ने छँदै थियो। म यसरी भेला नभइकन पनि तपाईँहरूसँग नभेटिकन पनि माननीय बन्ने मेरो उद्देश्य थियो भने म त्यहीँ बसेर बन्न सक्थेँ, रेखा थापाले भनेकी छिन्। मलाई तपाईँहरूसँग भेट्नु थियो, तपाईँहरूसँग मलाई कुरा गर्नु थियो। मलाई यो क्षेत्रको माटो र यो क्षेत्रका हरेक घर परिवार मेरो आफन्त हुन्। मैले यहाँको रक्षा गर्नुपर्छ र गलत प्रवृत्तिको अन्त्य गर्नुपर्छ भनेर म यहाँ आएको उनले जिकिर गरेकी छिन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को वार्षिक परीक्षा चैत दोस्रो हप्तादेखि हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालयले सार्वजनिक गरेको शैक्षिक सत्र 2079 को परीक्षा सम्बन्धी वार्षिक कार्यतालिका अनुसार 2079 को चैत दोस्रो सातादेखि एसईई परीक्षा हुने बताइएको छ। त्यसको नतिजा 2080 को असार तेस्रो हप्तादेखि प्रकाशन गरिने कार्यतालिका रहेको छ। परीक्षा सञ्चालन जिल्ला प्रदेश परीक्षा नियन्त्रण कार्यालयले संयुक्त रूपमा लिनेछ। त्यसको नतिजा प्रकाशन गर्ने काम चाहिँ बोर्डको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले गर्ने बताइएको छ। माघको पहिलो हप्तामा परीक्षाको समय तालिका प्रकाशन गरिनेछ। प्रयोगात्मक परीक्षाको अङ्क र अयोग्य विवरण फागुन मसान्तभित्र पठाइसक्नुपर्नेछ। पूरक परीक्षा भने 2080 को साउन अन्तिम हप्ता हुने बताइएको छ। कक्षा 9 को विद्यार्थी रजिस्ट्रेसन सम्बन्धमा नयाँ व्यवस्थापन गरिने भएकाले प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समितिसँग सामान्य गरी सो सम्बन्धी समय तालिकापछि प्रकाशन गरिने परीक्षा नियन्त्रण कार्यालयले जानकारी दिएको छ। यसैबीच बोर्डले यसअघि कक्षा 11 र 12 को पनि वार्षिक परीक्षाको कार्यतालिका सार्वजनिक गरेको थियो। यस वर्षको कक्षा 12 को वार्षिक परीक्षा भने 2080 को वैशाख दोस्रो हप्तादेखि गर्ने गरी कार्यतालिका सार्वजनिक समेत गरेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जिल्ला अदालत काठमाडौँले सन्दीप लामिछानेलाई थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्ने अनुमति दिएको छ। बलात्कारको अभियोगमा प्रहरी हिरासतमा रहेका सन्दीप लामिछानेलाई हिजो प्रहरीले जिल्ला अदालतमा उपस्थित गराएको थियो। अदालतले उनलाई थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भरत बोहराले जानकारी दिएका छन्। असोज 20 गते पक्राउ परेका क्रिकेटर लामिछानेलाई यसअघि अदालतले 7 दिनको म्याद दिएको थियो। गत भदौ 5 गते 17 वर्षीय नाबालिकामाथि जबरजस्ती करणी गरेको भन्दै भदौ 21 गते प्रहरी वृत्त गौशालामा सन्दीप विरुद्ध जाहेरी परेको थियो। अमेरिकाबाट गत बिहिबार नेपाल फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उनलाई प्रहरीले पक्राउ गरेको थियो भने उनीमाथि प्रहरी वृत्त गौशालाले अनुसन्धान गरिरहेको छ। दर्शकबिन, यति बेला सन्दीप लामिछानेको बारेमा तर्क र वितर्कहरू भइरहेका छन्। सन्दीप लामिछानेको बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ? अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। पछिल्लो समय नेपालमा हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार जस्ता जघन्य अपराधहरू दर्शक महानुभावहरू निकै बढेका छन्। यसबारे पनि के भन्नुहुन्छ? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँको 16 खुट्टेमा बाउन्सरमाथि खुकुरी प्रहार गरेको आरोपमा पक्राउ परेका 8 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले पत्रकार सम्मेलन गरी गत असोज 25 गते काठमाडौँको 16 खुट्टेमा बाउन्सरमाथि खुकुरी प्रहार गर्ने 8 जना ज्यान मार्ने उद्योग गर्न नहुने कसुरमा पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको छ। काठमाडौँ महानगरपालिकाका 26 गोलको पोखरा स्थित हनुमान चोक नजिकै एक समूहले 2 जना पुरुषलाई धारिलो हतियार, इँटा, बियरको बोतल लगायतले प्रहार गरी गम्भीर घाइते बनाएर फरार भएका थिए। फरार भएका 8 जनालाई काठमाडौँ प्रहरीको अनुसन्धानमा प्रहरी गरी पक्राउ गरी सार्वजनिक गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भरत बोहराले जानकारी दिएका छन्।
दर्शकबिन, यसैबीच यता आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचन दाङको क्षेत्र नम्बर 1बाट 3 जना पूर्व सहकर्मी चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। दाङको क्षेत्र नम्बर 1मा 3 पूर्व सहकर्मीको भीषण लडाईँ हुने भएको छ। शान्ता चौधरीलाई गङ्गाको डर छ भने मेटमणिलाई गठबन्धनको भर देखिएको छ। यसैबीच एकीकृत समाजवादीका केन्द्रीय सदस्य एवं सहरी विकास मन्त्री मेटमणि चौधरी, नेकपा एमालेकी पोलिट ब्युरो सदस्य शान्ता चौधरी र नेकपा एमाले नेत्री तथा सांसद गङ्गा चौधरी सगोच्चा बीच प्रतिस्पर्धा हुने भएको छ। यी तिनै उम्मेद्वार नेकपा एमालेका पूर्व सहकर्मी हुन् भने मेटमणि नेकपा एमाले विभाजनसँगै एकीकृत समाजवादीमा लागेका हुन् भने शान्ता एमालेमै छिन्। गङ्गा एमालेबाट शान्ताले टिकट पाएपछि स्वतन्त्र उम्मेदवारी बनेकी छिन्। उनलाई हामी हाम्रो नेपाली पार्टीको समर्थन छ। 2074मा मेटमणिका लागि मत मागेका शान्ता र गङ्गा यो पटक आफै चुनावमा होमिएका छन्। दर्शकबिन, यसैबीच यता रूपन्देहीको क्षेत्र नम्बर 2 उम्मेदवारी खारेज विरुद्ध राजु गुरुङले सर्वोच्च अदालतमा रिट दिएका छन्। रूपन्देही 2 का नेकपा एकीकृत समाजवादीका उम्मेद्वार राजु गुरुङले आफ्नो उम्मेदवारी खारेजी विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। निर्वाचन अधिकृतको कार्यालयले बैंकिङ कसुर मुद्दामा कालो सूचीमा रहेको भन्दै उनको उम्मेदवारी खारेज गरिदिएको थियो। निर्वाचन आयोगको उक्त निर्णय विरुद्ध गुरुङले सर्वोच्च अदालतमा रिट दिएका हुन्। सर्वोच्चका प्रवक्ता विमल पौडेलले उक्त रिटमाथि शुक्रबारका लागि पेशी तोकिएको जानकारी दिएका छन्। रिटमा गुरुङले आफ्नो उम्मेदवारी खारेज गर्ने निर्वाचन अधिकृतको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश समेत मागेको खबर प्राप्त भएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, नेताहरू पनि भ्रष्टाचारमा सुर्लुम्मै डुबेको भन्दै निकै निकै उजुरीहरू परेका छन्। यसको बारेमा तपाईँहरू के भन्न चाहनुहुन्छ? अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढेका छन्। यसको बारेमा पनि मनमा लागेको प्रतिक्रिया र यसलाई रोक्नलाई के गर्नुपर्छ तपाईँहरूले एउटा लेख लेख्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रभु शाहलाई सत्तारूढ दल गठबन्धनले समर्थन गर्ने भएको छ भने माओवादी केन्द्रको उम्मेद्वार नै निष्क्रिय गराइएको छ। प्रतिनिधि सभामा 65 वर्षभन्दा माथिका 62 जना शीर्ष नेताहरू छन्। देशलाई दर्शक महानुभावहरू जहिले पनि अँध्यारो खाडलमा राख्ने यी नेताहरूलाई के भन्न चाहनुहुन्छ? अवश्य पनि प्रतिक्रिया दिनुहोला। सारा घेराबन्दीका बीच नेकपा एमाले 138 सिट जितेर सरकार बनाउने नेकपा एमालेका नेता विशाल भट्टराईले ठोकुवा गरेका छन्। दर्शक महानुभावहरू, यता भने केन्द्रीय स्तरका 5 नेताका नाममा पार्टी सदस्य समेत नरहने गरी नेकपा एमाले हटाउने जानकारी प्राप्त भएको छ। निर्वाचन आयोगले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग स्पष्टीकरण सोधेको बुझिएको छ।